अस्ट्रेलियन सरकारले जुन प्रकारले अहिले अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सङ्ख्यामा क्याप लगाउने भन्ने निर्णय गरेको छ र अब संसदमा लैजाने तयारी गरेको छ, यसको विषयमा अहिले जताततै चर्चा नै चर्चा छ। विशेष गरी प्राइभेट प्रोभाइडर्सहरूलाई चाहिँ यो नयाँ क्यापिङ सिस्टमले मार्न नै खोजेको भन्दै अहिले सामाजिक सञ्जालमा आलोचना भइरहेको हामी देख्न सक्छौँ। सरकारले गरेको प्रस्ताव अनुसार 1,45,000 सिट चाहिँ पब्लिक युनिभर्सिटीहरूलाई, जुन सरकारी युनिभर्सिटी हुन्, उनीहरूलाई मात्र दिने भनिएको छ। त्यसै गरी 95,000 सिट चाहिँ भोकेसनल, जुन सर्टिफिकेट लेभल, डिप्लोमा लेभलको कोर्सहरू पढाउने कलेजहरू हुन्छ, उनीहरूलाई प्रोभाइड गर्ने भनेको छ एक वर्षको कोटा। त्यसै गरी बाँकी 30,000 कोटा चाहिँ प्राइभेट हायर एजुकेसन प्रोभाइडरलाई दिने भनेको छ। यो चाहिँ एकदमै कम कोटा हो प्राइभेट हायर एजुकेसन प्रोभाइडरको केसमा, किनकि यहाँ सयौँ प्राइभेट हायर प्रोभाइडर छन् र उनीहरूको क्यापासिटी हजारौँको सङ्ख्यामा छ। धेरै सिटीमा कलेजहरू सञ्चालन गरिरहेका युनिभर्सिटी, प्राइभेट युनिभर्सिटी तथा प्राइभेट एजुकेसन प्रोभाइडरहरूले चाहिँ यो क्यापिङ सिस्टमले चाहिँ उनीहरूलाई निकै नै ठुलो प्रभाव पर्ने देखिएको छ। त्यति मात्र नभएर ग्रुप अफ एट युनिभर्सिटी, जुन अस्ट्रेलियाको टप युनिभर्सिटीहरूको एउटा सङ्गठन हो, त्यो सङ्गठनले पनि यो अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सङ्ख्यामा क्याप लगाउने सरकारको निर्णय विरुद्ध असहमति जनाएको छ। ग्रुप अफ एट युनिभर्सिटीको जुन सङ्गठन छ, यो सङ्गठनको लिङ्कडिनमा भएको पोस्ट तपाईँले हेर्नुभयो भने पनि उनीहरूले सरकारको उक्त निर्णयको विरुद्धमा आवाज उठाउँदै यो निर्णयले 48 बिलियन डलर अस्ट्रेलियन डलर बराबरको एक्सपोर्ट इन्डस्ट्रीलाई चाहिँ ध्वस्त पार्ने भनेर भनेको छ। जुन यो GO8 छ, यो सङ्गठनले पहिलेबाट नै अन्तर्राष्ट्रिय विद्यार्थीको सङ्ख्या घटाउने सरकारको जुन चहल पहल थियो, त्यो मात्र नभएर अहिले रिसेन्टली भएको भिजा रिफ्युजल लगायतको विषयमा पनि व्यापक रूपमा यो विरुद्धमा पनि आवाज उठाउँदै आइरहेको छ। के हो त यो क्यापिङ भनेको? यो क्यापिङ अनुसार अस्ट्रेलियन सरकारले अब अस्ट्रेलियामा सञ्चालन भइरहेका युनिभर्सिटी तथा एजुकेसन प्रोभाइडरहरूलाई वर्षमा टोटल सङ्ख्यामा 2,70,000 विद्यार्थीहरू मात्र भर्ना गर्ने अनुमति दिनेछ। त्योभन्दा बढी विद्यार्थीहरू अन्तर्राष्ट्रिय विद्यार्थीको रूपमा अस्ट्रेलियामा पढ्न आउन पाउने छैनन्। यसले गर्दा केही युनिभर्सिटीलाई, केही एजुकेसन प्रोभाइडरलाई फाइदा देखिए पनि धेरैजसो युनिभर्सिटी अथवा एजुकेसन प्रोभाइडरहरूले चाहिँ असहमति जनाएका छन्। 1,45,000 कोटा युनिभर्सिटीलाई दिने भनिएको छ। 30,000 कोटा प्राइभेट हायर एजुकेसन तथा युनिभर्सिटीलाई दिने भनेको छ, जस्तै टोरेन्स युनिभर्सिटी, काप्लान, होम्स लगायतका युनिभर्सिटी, नोटरड्याम, त्यसै गरी इसिए ग्रुप लगायतका युनिभर्सिटी तथा कलेजहरू पर्दछन् यसमा भने। त्यसै गरी 95,000 चाहिँ भोकेसनल एजुकेसनलाई दिने सरकारले निर्णय गरेको छ र यो सदनमा पास भइसकेपछि कार्यान्वयनमा आउने भनिएको छ।